तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। हेलम्पुको बजारमा माया बसे याङ्चीको मुहारमा, तातो पानी खासोको बजारमा माया बसे कान्छीको मुहारमा। के गरौँ के गरौँ मन भयो मेरो दुधारमा। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे। कुन दिनको संजोगले बने लहुरे हो।
नमस्ते अनि स्वागत छ यहाँहरूलाई फिल्मी फन्डामा। म छु देविका र आज मसँग हुनुहुन्छ भर्खरै मात्रै रियालिटी सो विन गरेर आउनुभएको लाइब्रेरीलाई सिङ्गिङ स्टारका विजेता छेवाङ लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
आराम छ एकदम।
हजुर, भर्खर भर्खरै यहाँको रियालिटी सो सकिएको छ अनि रियालिटी सोबाट बाहिर निक्लेपछि र रियालिटी सोमा जानुभन्दा अगाडिको लाइफमा चाहिँ कतिको डिफ्रेन्ट पाउनुहुन्छ त?
पहिला गएर अहिलेको लाइफमा चाहिँ एकदम डिफ्रेन्स छ। पहिला अब हुन्छ नि मलाई थोरै अब दर्शकहरूले चिन्थ्यो भने अहिले जुन यो लाइब्रेरी सिङ्गिङ स्टार सिजन 3 मा आएर चाहिँ मलाई धेरै श्रोता धेरै दर्शकहरूले चाहिँ मलाई चिनेको छ, धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ। त्यही नै हो।
हजुर, यहाँ लाइब्रेरी सिङ रियालिटी सोमा त जानुभयो, तर त्यहाँ जान चाहिँ यहाँलाई कसरी इन्करेज गर्नुभयो कि अथवा आफैलाई होइन मलाई त्यहाँ जानु छ, म चिनिनु छ जस्तो लाग्यो कि अथवा कसैले जाउ न तिम्रो पनि स्वर एकदम मिठो छ, एकचोटि ट्राई गरेर के हुन्छ भनेर जानुभयो त?
मलाई धेरै अब म सानैदेखि एकदम गीत गाउन चाहिँ एकदम मलाई मन पराउँथ्यो। म धेरै गीतहरू पनि गुनगुनाउँथेँ। र साथीहरूले चाहिँ भन्नुहुन्थ्यो अब तिमी पनि अब यस्तो स्वर राम्रो छ, अब कहीँ कतै यस्तो प्रोग्राममा अब यस्तो रियालिटी सोहरूमा जाऊ, त्यस्तो भन्नुहुन्थ्यो। साथीहरूले पनि एकदम हौसला अब माया साथ सपोर्ट दिनुहुन्थ्यो। साथसाथै जुन यो लाइब्रेरी सिङ्गिङ स्टार सिजन चलिरहेको छ अरे भन्ने जुन मलाई इन्फर्म मेरो साथीले अगाडिको जुन सिजन 2 मा गएको साथीले मलाई इन्फर्म गराउनु भयो। त्यही कारण त्यही जुन त्यहाँबाट चाहिँ म यो लाइब्रेरी सिङ्गिङ स्टार सिजन 3 मा चाहिँ आउन सफल भएँ।
हजुर, लाइब्रेरी सिजन 2मा चाहिँ क्रिसल कडेल पनि हुनुहुन्थ्यो, उहाँलाई तपाईँले रियलमा राम्रोसँग त्यहाँ जानुभन्दा पहिला चाहिँ चिन्नु भएको थियो कि थिएन त?
त्यति मैले त्यो ऊ जानुभन्दा अगाडि चाहिँ मैले खासै चिनेको थिइनँ। जब ऊ सिजन 2 मा चाहिँ उसको फर्स्ट रनर भयो त्यहाँदेखि चाहिँ मैले उसलाई चिनेको हो।
दुवैजना धादिङको हुनुहुन्छ नि, हेर्दाखेरि दुवैजना क्रिसलको पनि कपाल यस्तै यस्तै नै छ, हाइटहरूदेखि लिएर गेटअप स्टाइल पनि सेम सेम छ भनेपछि रियलमा फ्रेन्ड्स हुनुहुन्छ कि अथवा भर्खर रियालिटी सो जानुभएपछि बल्ल राम्रोसँग चिन्नुभयो?
ती पहिला भन्दा नि अहिले राम्रोसँग चिनेको छु दुवैले, अब मैले राम्रोसँग चिनेको छु भनौँ न उसलाई।
हजुर, रियालिटी सोमा त जानुभयो, फ्यामिलीको सपोर्ट चाहिँ थियो कि थिएन त?
फ्यामिलीकै सपोर्टबाट नै अझ यो जुन यो स्थानमा आउन म सफल भएको छु। फ्यामिलीकै साथ सपोर्ट मायाले गर्दा नै आज यो जुन यो स्थानमा आएर चाहिँ मैले एउटा जुन उपाधि मैले प्राप्त गरेको छु, उहाँ फ्यामिलीबाट नै धेरै सपोर्ट साथ सपोर्ट छ।
हजुर, अनि अहिले अब भर्खर भर्खरै सो सकिएको छ, अब गीत निकाल्ने सुरुमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त?
अब केही समयपछि अब मेरो म्युजिक भिडियो अब सबै केही समयपछि अब लगभग 1-2 महिनापछि मेरो गीतहरू निस्किँदैछ।
गीत चाहिँ निक्लिँदैछ, भिडियोमा चाहिँ आफै खेल्ने सुरुमा हुनुहुन्छ कि अरू कसैलाई अप्रोच गर्नेमा?
अब फर्स्टमा त आफै खेल्ने मैले प्लान बनाएको छु, अब आफै हुन्छ होला सायद।
भनेपछि यहाँलाई यहाँको स्वर सँगसँगै यहाँको मोडलिङ करियर पनि हामीले देख्न सक्नेछौँ छिटै नै।
हजुर हजुर।
हजुर, अनि भनेपछि तपाईँलाई मोडलिङमा पनि जान मन चाहिँ रहेछ। तपाईँलाई एकदमै धेरै मनपर्ने अनि आफूले टिभीमा देखेको मध्ये मोडल मध्ये मनपर्ने अथवा आर्टिस्ट भनौँ हिरोहरू हिरोइनहरूमा चाहिँ को मनपर्छ त?
मलाई सबै मनपर्छ। अब म स्पेसली भन्नुपर्दा मलाई अनमोल केसी चाहिँ एकदम राम्रो लाग्छ, एकदम जुन राम्रो आर्टिस्ट लाग्छ मलाई।
स्पेसली एकजना भनेपछि उहाँलाई फलो गर्ने, उहाँलाई हेर्ने, उहाँले कस्तो काम गर्नुहुन्छ त्यो पनि हेरिरहनु भएको हुन्छ। भनेपछि यहाँको गीतमा चाहिँ हामीले उहाँको हल्का फुल्का हावभाव पनि देख्न पाउँछौँ त।
अब त्यस्तै त्यस्तै भनौँ म हजुर।
एक्टरमा त अनमोल केसी मनपर्छ, अनि अब मोडलिङ गर्दै हुनुहुन्छ भनेपछि आफ्नो अपोजिटमा चाहिँ को एक्ट्रेसलाई देख्न चाहनुहुन्छ त?
अब त्यस्तो अहिलेसम्म त्यस्तो मैले त्यो यो राख्ने यो नराख्ने भन्ने जुन प्लान चाहिँ मैले बनाएको छैन। अब केही समय अब म्युजिक भिडियो बनाएपछि त्यति बेलै हुन्छ।
जब भिडियो बन्छ तब मात्रै हामीले यहाँलाई र यहाँको अपोजिटमा को हुनुहुन्छ भनेर देख्न पाउनेछौँ।
हजुर हजुर।
भनेपछि भर्खर भर्खरै सकिएको रियालिटी सोमा कुन चाहिँ फाइनलमा चाहिँ कुन गीत गाउनुभएको थियो गाइदिनु न।
फाइनलमा चाहिँ मैले तिम्रो आँखामा आँसु हेऱ्यो भन्ने गीत गाएको थियो। म ती थोरै गुनगुनाउन चाहन्छु। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घोल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। सागरको मोती हैन, जुनको ज्योति हैन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुःखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्।
यसो राम्रो गीत गाउनुभयो, कसैलाई डेडिकेटेड थियो कि थिएन? कोही हुनुहुन्छ कि हुनुहुन्न जसको आँखामा चाहिँ तपाईँ आँसु हेर्न सक्नुहुन्न?
त्यस्तो अब त्यस्तो मान्छे चाहिँ छैन।
स्योर हो?
स्योर।
भनेपछि अहिले सिङ्गल हुनुहुन्छ। अब कतिको अब भर्खर भर्खरै सो सकियो, फेसबुकमा रिक्वेस्ट आउने अनि फ्यान फलोवर्सहरूमा फिमेल धेरै हुने त पक्कै हुन्छ होला, कतिको प्रपोजहरू आउँछन्, कतिको धेरै रिक्वेस्टहरू चाहिँ आइरहेको छ त?
त्यस्तो अब प्रपोज भन्दा नि अब साथीले अब रिक्वेस्ट आउँछ, अब हेलो आएको हुन्छ, साथीले यस्तो यस्तो भएछ अनि यस्तो यस्तो गर भने चाहिँ अब माया साथ सपोर्ट गर्नुहुन्छ।
सबैजनाले रिप्लाई दिन, कमेन्ट्सहरू रिप्लाई गर्न भ्याउनुहुन्छ त?
रिप्लाई अब कोही कोहीलाई दिन्छु, अब चिनेको साथीलाई दिन्छु, अब नचिनेकोलाई खासै म त्यति धेरै बोल्दैन पनि। त्यही हो।
अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ त?
अहिले म 12मा पढिरहेको छु।
रनिङ, 12 रनिङ।
12 रनिङ।
भनेपछि अहिले रियालिटी सोमा जाँदा त धेरै दिन क्लासहरू छुट्यो होला, अहिले पनि कन्टिन्युसली जान भ्याइरहनु भएको छैन होला, कसरी म्यानेज गरिरहनु भएको छ?
मैले यो जुन यो रियालिटी सोमा आएर चाहिँ मैले अब आफ्नो पढाइलाई चाहिँ धेरै मिस गरेको छु, किनकि अब जुन यो सगत लगाउँदै मैले अब ट्युसनहरू म गइरहेको छु, अनि अब साथीहरूलाई नोट मागेर चाहिँ नोट गर्ने अनि नजानेको कुराहरू चाहिँ सरलाई सोध्ने कामहरू चाहिँ मैले गरिरहेको छु।
लैबरी लै सिङ्गिङ स्टारको विनर भएपछि चाहिँ आफ्नो गाउँ धादिङ जान भ्याउनु भयो कि छैन त?
मैले आफ्नो गाउँमा चाहिँ म गएको थियो, भ्याउने लगतै म 3 दिन हो कि 4 दिन पछि म आफ्नो गाउँमा गएको थियो।
त्यतिखेर जाँदा चाहिँ पहिला पहिला गाउँ यता अथवा कुनै ठाउँ आएर गाउँ फर्किँदा र त्यति बेला रियालिटी सो जितेर घर फर्किँदाको डिफ्रेन्स चाहिँ कस्तो थियो त, कस्तो पाउनुभयो आफूले आफूलाई?
डिफ्रेन्ट त निकै नै निकै नै थियो। अब त्यति बेला पहिलाको भन्दा अब पछि त्यो जुन मैले जुन यो उपाधि जितेँ नि, त्यहाँ गएको बेला चाहिँ अब सबैले एकदम मान सम्मान अब माया गरिदिने अब कामहरू धेरै भयो। आफ्नो आफ्नो गाउँको साथी भाइ अब आमा बुवा सबैले चाहिँ एकदम माया साथ सपोर्ट हौसला दिनुभएको थियो।
हजुर, भनेपछि यहाँले धेरै खालको गीत त गाउनुहुन्छ नै होला, सुन्नु पनि हुन्छ होला, तर तपाईँलाई एकदम मनपर्ने खालको भर्जन अथवा कुन चाहिँ खालको गीत चाहिँ सुन्न गाउन चाहिँ मनपर्छ त?
म अब धेरै टाइपको गीतहरू सुन्छु।
कस्तो मिठो आवाज। अनि भनेपछि राजु लामा यहाँको फेभरेट सिङ्गर, भेट्न चान्स चाहिँ पाउनुभयो कि छैन त?
चान्स मैले त्यो पाएको छैन। अस्ति हाम्रो सेमी फाइनलको दिन आउँछु भनेर उहाँ आउँछु भनेको थियो, अनि उहाँ कारणवश उहाँ आउनु सक्नु भएन। त्यति मैले अहिलेसम्म त्यो रियलमा चाहिँ मैले भेटेको छैन।
रियलमा भेट्यो भने चाहिँ अब पक्कै पनि आफूलाई मनपर्ने मान्छे अगाडि भेट्दा चाहिँ यस्तो गर्छु होला, यस्तो भन्छु होला भन्ने सबैको मनमा हुन्छ। यहाँलाई चाहिँ राजु लामालाई रियलमा भेट्यो भने यस्तो भन्छु, यस्तो गर्छु भन्ने केही छ कि छैन त?
त्यस्तो केही त छैन, तर उहाँको एकदम ठुलो फ्यान भएको कारणले चाहिँ एकदम मनपर्छ मलाई।
फ्युचरमा उहाँसँगै गीत गाउने मन चाहिँ छ कि छैन?
मन छ एकदम।
भनेपछि फ्युचरमा हामीले यहाँ दुईजनाले सँगै गाउनुभएको गीत चाहिँ देख्ने चान्स छ भनेपछि
चान्स भन्दा पनि आफूले कोसिस गर्नुपर्छ। अब उहाँ भनेको अब धेरै नै अब फेभरेट सिङ्गर हुनुभएको छ, त्यही कारणले अब कोसिस गर्छु अब उहाँसँग गाउने जुन एउटा वातावरण मिलाउँछ नि।
यहाँहरूको लैबरी सिङ्गिङ स्टार र नेपाल आइडल चाहिँ लगभग लगभग एउटै टाइममा आयो। यहाँले कतिको नेपाल आइडललाई फलो गर्न भ्याउनु भएको थियो कि थिएन त?
अब आफू फ्री भएको टाइममा चाहिँ मैले फलो गर्थेँ, हेर्दै पनि। अब आफ्नै क्रिस्टल साथी पनि नेपाल आइडलमा गएको थियो, त्यही कारणले चाहिँ मैले हेर्थेँ। अब टाइम भएको बेला चाहिँ मैले हेर्थेँ।
धेरैजना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो त्यहाँ। यहाँको साथी चाहिँ क्रिस्टल कडेल हुनुभयो, उहाँ त पक्कै फेभरेट त हुनुभयो होला। उहाँ बाहेक अरू एकजना उहाँ चाहिँ मेरो फेभरेट हो है, उहाँले गाएको गीत चाहिँ यस्तो राम्रो लाग्छ, सुनिरहँ जस्तो लाग्छ भन्ने चाहिँ को हुनुहुन्थ्यो त?
मलाई सुमित पाठक एकदम राम्रो लाग्थ्यो।
भनेपछि उहाँको एउटा सुमित पाठकले नेपाल आइडलमा धेरै गीत गाउनुभयो, उहाँले गाउनुभएको एउटा एकदमै मन परेको, मैले नै गाउने चान्स पाएको भए म पनि गाउँथेँ भन्ने जस्तो लागेको एउटा गीत चाहिँ गाइदिनु न।
हुन्छ, म थोरै गुनगुनाउन चाहन्छु। खासै मैले त्यति राम्रो त गाउन सक्दिनँ, त्यही पनि ट्राई गर्छु। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
भनेपछि यहाँ लामा हुनुभयो भने यहाँको तामाङ सेलो धेरै गाइने गर्छ यहाँको कम्युनिटीमा, तपाईँले चाहिँ गाउन आउँछ कि आउँदैन त?
आउँछ मलाई, अब आफ्नै कल्चरको भएर पनि होला, हल्का फुल्का गाउन आउँछ।
एउटा सानो छोटो मिठो गाएर सुनाइदिनु त, डिफ्रेन्ट पनि हुन्छ सायद। यहाँले आफ्नो सोमा त्यो गीत त गाउनुभएको थिएन होला, सालेजो सेलो अथवा यो एउटा आज हाम्रो इन्टरभ्यूमा चाहिँ गाएर सुनाइदिनु न त।
हुन्छ, म रोज मुक्तान दाईको हेलम्बुको बजारमा भन्ने गीत थोरै गुनगुनाउन चाहन्छु। हेलम्बुको बजारमा माया बसे याङ्चीको मुहारमा, तातो पानी खासको बजारमा माया बसे कान्छीको मुहारमा, के गरौँ के गरौँ मन भयो मेरो दुधारमा, के गरौँ के गरौँ मन भयो मेरो दुधारमा।
याङ्छी भनेको चाहिँ
याङ्ची भनेको चाहिँ अब त्यो मैच्याङ्नीको नाम हो, अब हाम्रै त्यही उसमा राखेको नाम हो याङ्ची भनेको।
घरमा चाहिँ भनेपछि यहाँ आफ्नो तामाङ ल्याङ्ग्वेज धेरै बोल्नुहुन्छ कि नेपाली बोल्नुहुन्छ?
घरमा नेपाली भन्दा पनि आफ्नै ल्याङ्ग्वेज धेरै, तामाङ ल्याङ्ग्वेज धेरै बोल्नुहुन्छ, बोलेको।
भनेपछि घरमा सबैजनासँग बोल्दा चाहिँ तामाङ धेरै बोल्नुहुन्छ, त्यही भएर हल्का त्यतिको टोन पनि आउँछ। भनेपछि सालै तामाङ सेलो चाहिँ निकाल्ने मन छ कि छैन त?
तामाङ सेलो पनि गाउँछु म, अब केही समयपछि आफ्नो कल्चरको गीत हो, त्यही कारणले राम्रो पनि लाग्छ, अब गाउँछु पनि।
भनेपछि यहाँको फेभरेट सिङ्गर चाहिँ राजु लामा बाहेक अरू राजु लामा बाहेक अरू मनपर्ने चाहिँ को हुनुहुन्छ त?
अरू मलाई सबै राम्रो लाग्छ, त्यस्तो अब यो चाहिँ बेस्ट हो भन्ने चाहिँ खासै छैन मेरो।
भनेपछि यहाँले कोही एकजना जो भए पनि सिङ्गिङमा छिर्नु भएको सिङ्गरहरूमध्ये एकजनासँग चाहिँ चान्स पाउनुभयो गीत गाउन भने चाहिँ कोसँग गाउन चाहनुहुन्छ त?
चान्स पायो भने चाहिँ म दिपक लिम्बू दाईसँग गाउन चाहन्छु। उहाँको एकदम गीतहरू धेरै म सुन्छु पनि, एकदम मलाई एकदम मन पनि पर्छ।
दिपक लिम्बूको पनि एउटा गीत गाएर सुनाइदिनु न।
दिपक लिम्बू दाईको यहाँ देशको छ चिन्ता भन्ने गीत थोरै गुनगुनाउन चाहन्छु। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता। तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता।
रियालिटी सो त जित्नुभयो, विनर त हुनुभयो, लास्टमा त्यो हुने दिन त धेरैजना मध्ये छानेर तपाईँ एकजना आउनुभएको थियो, त्यो रिजल्ट हुने दिन चाहिँ कस्तो फिल, म हुन्छु जस्तो लागेको थियो कि थिएन? अनि हुँदाखेरि चाहिँ कसलाई पहिला सम्झिनु भयो, कस्तो फिल गर्नुभएको थियो त?
अब लास्टमा अब धेरै, अब मसँग धेरै साथीहरू हुनुहुन्थ्यो, अब को हुन्छ त्यो त त्यति थाहा थिएन मलाई। जुन जब रिजल्ट आयो त्यसपछि आफूलाई विनर भएको जुन घोषित गर्यो, त्यति बेला एकदम खुसी पनि लाग्यो। एक हिसाबले एकदम एकदम मलाई एकदम खुसीको साथसाथै एकदम म रोएँ पनि, किनकि त्यो खुसीको आँसु हो। सो एकदम खुसी लाग्यो जुन त्यो जित्दाखेरि मोमेन्टहरूलाई जुन सम्झिँदा।
भनेपछि एकदम धेरै खुसी भएर खुसीको आँसु पनि झऱ्यो। हजुर, अनि यहाँले जितेपछि प्राइसमा त धेरै अवार्ड्सहरू अथवा प्रमाणपत्रसहित 1 लाख पनि पाउनुभयो भने पाउनुभयो, हातमा पाइसक्नुभयो?
पाइसकेँ मैले।
हजुर, अब त्यो पैसाले चाहिँ के गर्ने सोचमा हुनुहुन्छ त?
त्यो पैसाले अब पछि गएर चाहिँ अब गीतहरू निकाल्ने, म्युजिक भिडियोहरू बनाउने जुन प्लान मैले गरेको छु।
भनेपछि त्यो पैसाले चाहिँ आफ्नै करियर बनाउनलाई युज गर्नुहुन्छ। अब हामी कार्यक्रमको लास्ट लास्टतिर आइरहेको छौँ। अनि यहाँ जब रियालिटी सोबाट बाहिर निक्लिनु भयो, यहाँलाई मन पराउने, फलो गर्ने अनि माया गर्ने त धेरैजना हुनुहुन्छ र उहाँहरूलाई चाहिँ भोट पनि दिएर जिताउनु भएको छ, के भन्न चाहनुहुन्छ त?
जति पनि यो स्थानमा ल्याइ पुर्याउनका लागि जति पनि मलाई माया, साथ, सपोर्ट, हौसला प्रदान गर्नुहुने सम्पूर्ण अब आमा बुवा दाजुभाइ सम्पूर्ण मेरो साथीहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी माया, साथ, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र स्पेसली जुन यो लाइब्रेरी सिङ्गिङ स्टारका आयोजक टिम सनसान प्रडक्सन हाउसलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेरो गुरुहरूलाई, उहाँहरूकै अब कारणले अब मैले धेरै कुराहरू सिकेको छु सङ्गीतमा, के गर्दा र सङ्गीतलाई कसरी साधना गर्नुपर्छ भन्ने कुराहरू मैले धेरै सिकेको छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रियालिटी सोमा त धेरै गीतहरू गाउनुभयो होला, अब लास्ट लास्टमा चाहिँ यहाँले सोको टाइमभरि गाउनुभएको मध्येमा आफूलाई एकदम मन परेको, मैले यो गीत गाएर चाहिँ म आफै खुसी भएँ, मलाई मनपर्ने गीत गाउन पाएँ भन्ने जस्तो लागेको अनि एकदम मन परेको गीत चाहिँ कुन थियो त?
हुन्छ, म श्रद्धेय गुरु गोपाल यान्जनज्यूको घर त मेरो हिमाली पहाड भन्ने गुरु गीत थोरै गुनगुनाउन चाहन्छु। घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बने लहुरे हो, कुन दिनको संजोगले बने लहुरे।
हजुर, अब हामी लास्ट लास्टमा छौँ, भर्खरै रियालिटी सो जित्नु भएको छ, अब फ्युचरमा एकदम राम्रो राम्रो गीतहरू यहाँको सुन्न पाइयोस्, अल the best. अनि छिटै नै फेरि पनि एकदमै राम्रो गीत निकाल्नु भयो र यहाँको फेरि इन्टरभ्यू लिन पाऊँ, अनि फ्युचरको लागि चाहिँ अल the best भन्न चाहन्छु। So thank you.
Thank you so much.